कोभिड-19 महामारी र आर्थिक मन्दीका कारण लगभग बन्द भएको उद्योगलाई पुनर्जीवित गर्दै पूर्व सांसद तथा महिला उद्यमी बिमला विकले झापाको बिर्तामोडमा महिला उद्यमशीलताको नयाँ उदाहरण प्रस्तुत गर्नुभएको छ। 5 लाख रुपियाँबाट सुरु भएको उद्योग आज 20 लाख भन्दा बढी लगानीसहित सञ्चालनमा आएको छ, जसले स्थानीय उत्पादन, रोजगारी सिर्जना र महिला सशक्तिकरणलाई नयाँ ऊर्जा दिएको छ। झापाको बिर्तामोड नगरपालिका 1मा पूर्व सांसद तथा महिला उद्यमी बिमला विकले पुनः सञ्चालनमा ल्याएको उद्योगले स्थानीय उत्पादन, महिला उद्यमशीलता र रोजगारी प्रवर्धनमा सकारात्मक सन्देश दिएको छ। आर्थिक मन्दी, कोभिड-19को महामारी तथा लगानी मैत्री वातावरणको अभावका चुनौती बीच उद्योगलाई पुनर्जीवित गरिएको हो। उद्योग सञ्चालक बिमला विकले स्थानीय स्रोत, सिप र श्रमको उपयोग मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिने बताउँदै उत्पादनमुखी क्षेत्रमा लगानी बढाउनु पर्ने धारणा राख्नुभयो। महिलाहरूलाई अवसरको प्रतीक्षा नगरी आफै अवसर सिर्जना गर्न आग्रह गर्दै उद्योग तथा उत्पादन क्षेत्रमा महिलाको सहभागिताले परिवार, समाज र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने उहाँको भनाइ छ। विकका अनुसार 5 लाख रुपियाँबाट सुरु गरिएको उद्योगमा हाल 6 जना महिला उद्यमीको संयुक्त लगानी रहेको छ भने कुल पुँजी 20 लाख रुपियाँभन्दा बढी पुगेको छ। कोभिड-19का कारण उद्योग लगभग ठप्प बने पनि हार नमानी पुनः सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। उद्योग विस्तार गरी उत्पादन क्षमता बढाउने योजना रहेको उहाँले सुनाउनुभयो।
आफ्नै गाउँबाट सुरु गरौँ न त, केही न केही भन्ने त लागिरहेको थियो। एकचोटि म सांसद हुँदैखेरि पनि हामी चाहिँ त्यो अनुगमनमा जाँदा, महिलाहरूको चाहिँ महिला उद्यमीको अनुगमनमा जाँदा यो खालको चाहिँ उद्यम गरेको मैले पाएँ, होइन। त्यो पाइसके पछाडि मलाई चाहिँ यसको लगानी, यसको चाहिँ यो सबै कुराको चाहिँ मैले फिडब्याक बुझ्दाखेरि केही हुन्छ यसलाई, यसबाट पनि राम्रो हुन्छ, यसलाई राम्रोसँग चलाउन सकियो भने यो निरन्तर चल्ने व्यवसाय हो भन्ने बुझिसके पछाडि यसको दीर्घकालीन चाहिँ यो छ भन्ने कुरा चाहिँ, भविष्य छ भन्ने कुरा चाहिँ बुझिसकेपछि मैले अनि त्यसैलाई चाहिँ आफैले सिकेर मान्छे बोलाएर भए पनि यहाँको साथीहरूलाई यस्तो यस्तो गरौँ न त भनेर अझ हामीले सेनिटरी प्याड पनि लिने गरी, के अरे ल्याउने गरी र त्यसलाई चाहिँ अहिले जसरी सरकारले निःशुल्क वितरण गरिरहेछ त्यसलाई पनि हाम्रो महिला उद्यमी मार्फतै लैजाउँ भन्ने हिसाबले नै हामीले सुरु गरेको थियौँ।
महिला उद्यमी निर्मला भण्डारीले झापामा महिलाहरूको उद्यमशील सहभागिता बढ्दै गए पनि बजारमा आर्थिक गतिविधि कमजोर हुँदा उत्पादन बिक्रीमा चुनौती रहेको बताउनुभयो। महिला उद्यमीलाई प्रोत्साहन गर्ने वातावरण अझै आवश्यक रहेको उहाँको भनाइ छ। मेची उद्योग वाणिज्य सङ्घकी निवर्तमान उपाध्यक्ष समेत रहनुभएकी भण्डारीले महिला उद्यमीहरूको क्षमता विकास र सञ्जाल विस्तारका कार्यक्रम सञ्चालन हुँदै आएको जानकारी दिँदै बिमला विकको सङ्घर्षपूर्ण यात्रा अन्य महिलाका लागि प्रेरणादायी बनेको बताउनुभयो। स्थानीय महिलाहरूले पनि उद्योग सञ्चालनको पहललाई सकारात्मक रूपमा लिँदै सिप, दृढ इच्छा शक्ति र योजनाबद्ध प्रयास भए महिलाहरू उद्योग तथा व्यवसायमा सफल हुन सक्ने धारणा व्यक्त गरेका छन्। उद्योगसँग आबद्ध महिलाहरूले सिपलाई उत्पादन र व्यवसायसँग जोड्न सके आर्थिक आत्मनिर्भरता हासिल गर्न सकिने विश्वास पनि व्यक्त गरेका छन्। सरोकारवालाहरूले स्थानीय तहले सहुलियतपूर्ण कर्जा, बजार व्यवस्थापन, प्रविधि हस्तान्तरण तथा सिप विकास मार्फत उत्पादनमूलक उद्योगलाई सहयोग गर्नुपर्ने सुझाव दिएका छन्। बिर्तामोडमा पुनः सञ्चालनमा आएको यो उद्योगलाई महिला उद्यमशीलता, स्थानीय उत्पादन प्रवर्धन र रोजगारी सिर्जनासँग जोडिएको महत्त्वपूर्ण प्रयासका रूपमा हेरिएको छ।